4 6 छ, जसमध्ये 3बाट 4 हुनलाई 1 प्लस होइन हो, 4बाट 6 हुनलाई पालो के आयो? 6मा 3 जोड्दा 9 भनेको के रहेछ? आई। अब यो पहिलो सिरिजहरू सकियो, अब दोस्रो सिरिज चाहियो। दोस्रोको लागि के भनेको एल भनेको एन भनेको। अब हामीले हेर्नै पर्ने, जसरी अघि 3बाट 4 कसरी भयो भनेका थियौँ, त्यसै गरी 11बाट 12 कसरी भयो भन्नुको लागि 11भन्दा 12 के छ? ठुलो छ, प्लस 1। 11मा 1 जोड्दा 12 भयो कि भएन? त्यसै गरी 12बाट 14 हुनुको लागि छ कि छैन? 12 सानो छ, 14 ठुलो छ, प्लस ठुलो हुने बित्तिकै जहिले पनि के हुन्छ? प्लस हुन्छ। अब 12मा 2 जोड्दा कति भयो? 14। पालो जोको आयो 3। अब प्लस के गर्ने? 3 गर्ने। जसरी 12मा 2 जोड्दा 14 भएको थियो, त्यसै गरी 14मा 3 जोड्दा कति गराउने? के हो? के रहेछ? आइक्यू। पहिलो एन्सर नै के रहेछ? अब यसै गरी आइक्यू छ सबैकोमा छ भने पास। अब हामी दोस्रो नम्बरमा जान्छौँ। जी भनेको जी भनेको पी भनेको बी भनेको। अब हेर्ने 7 र 5, 7 भन्दा 5 ठुलो कि सानो? सानो भए माइनस भए भयो कि भएन? भयो। 7 भन्दा 5 सानो भएपछि जहिले पनि सानो भयो भने माइनस हुन्छ, ठुलो भयो भने प्लस हुन्छ। यसै गरी अब 5 भन्दा 2 सानो कि ठुलो? सानो। कतिले? अब तपाईँको 2 पनि आयो, 3 पनि आयो, आउनुपर्ने पालो के को? 2मा 4 घट्छ? नघटे यो 2लाई ठुलो बनाउने, तर लेखेर ठुलो होइन, जोडेर ठुलो बनाउने। के जोड्ने भन्दा 26 जोड्ने। 26 कहाँबाट आउँछ भन्नुको लागि अल्फाबेट जम्मा कति? 26। अब 26मा 2 जोड्दा कति हुन्छ? 28। अब 28मा फेरि के गर्ने? माइनस 4 गर्ने। 28मा 4 घटाउँदा कति? 24। भनेकै नै कति रहेछ? होला कि नहोला? यसै गरी अब एफ भनेको जी भनेको आई भनेको। अब हेर्ने 6 र 7को बिचमा कति? 7 र 9को पालो के आयो? 9मा 3 जोड्दा 12। एन्सर छ भने पास। अब अर्को ई, ई भनेको एच भनेको 5 र 8को बिचमा कतिको फरक? 8 र 12को बिचमा। अब 3 4 पालो के आयो? 12 5 जोड्दा 17 भनेको ठिक छ। अब टी भनेको डब्लु भनेको ए भनेको। यसरी हो भने अब 20 र 23को चाहिँ कतिको फरक? कतिको? 3। 23 र 1को बिचमा केही फरक छ? छ, तर यहाँ अङ्क के आयो? सानो आयो। सानोलाई हामीले जहिले पनि ठुलो बनाउँछौँ। कसरी ठुलो बनाउँछौँ भने 26 जोड्छौँ। अब 26मा 1 जोड्दा कति? 27। फेरि भन्नु होला कि सर 1 27 हुनको लागि 26 कहाँबाट आयो? जम्मा अल्फाबेट कति हुन्छन्? 26। त्यो 26मा दिएको अङ्क जुन छ त्यसलाई जोड्नुपर्छ। 26मा 1 जोड्दा कति हुन्छ? 27। अब 23 र 27को बिचमा कति फरक?
4को।
के भयो?
प्लस 4।
अब हामीले गर्नुपर्ने काम के छ? 5। 1मा 5 जोड्दा कति हुन्छ? 6। यही 6 भने के त? एन्सर क्युएफ छ? भने पास। अब रह्यो दुईटा, जसमध्ये डी भनेको ई भनेको जी भनेको जे भनेको छ यहाँसम्म। अब 4 र 5को बिचमा कतिको फरक? 5 र 7को बिचमा, 7 र 10को पालो के को आयो? 10 4 14 भनेको छ सबैको याद छ भने बेस्ट अफ लक। अब यहाँ फेरि टी भनेको यु भनेको डब्लु यसै गरी छ सबैको। 20 र 21को बिचमा कतिको फरक? 21 र 23, 2। 23 र 27 पालो 4। 26मा 4 जोड्दा 30। 30 भन्ने अल्फाबेट छ? जम्मा अल्फाबेट कति? के गर्ने? घटाउने। अब माइनस 26 गर्दा कति आउँछ? 4। एन्सर के भयो? छ एनडी छ भने पास। अब लास्ट अन्तिम प्रश्न। जे भनेको जी भनेको ई भनेको। अब हामीलाई 10 र 7को बिचमा कतिको फरक? 7 र 5को बिचमा पालो के को आयो? 5मा 1 घटाउँदा 4 भनेको छ डी। अब एन भनेको 14, क्यू भनेको 19। अब 14 र 17को बिचमा कतिको फरक? 17 र 19मा। अब पालो के को? 20 भनेको जोड्दा 20 भनेको के रहेछ? एन्सर डिटी छ? छ भने यहाँ सबैजनालाई हार्दिक बधाई छ। जो जसले अनलाइनको माध्यमबाट टिकटकदेखि फेसबुकबाट अथवा युट्युबबाट हेरिराख्नु भएको छ भने बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतका सम्पूर्ण तयारी क्लासहरू बिहान 5:30 बजेदेखि 11 बजेसम्म निरन्तर रूपमा शुभारम्भ भएको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। हजुरहरू जो भर्खर भर्खर आउनुभएको छ, यहाँहरूलाई अर्को ग्रुप रहेको छ भने यो क्लासमा बोल्दै गरेको आवाजहरू यहाँले सुनिराख्नु भएको छ भने यो चाहिँ लगभग 4-5 दिनदेखि शुभारम्भ भएको क्लासमा म उपस्थित भइसकेको छु। मैले यो क्लासमा विशेष गरी नम्बर अफ सिरिजको विषयमा छलफल गराइसकेको छु। यसै गरी अल्फाबेटिकल सिरिजको विषयमा गराएको छु। अल्फाबेटिकल सिरिजमा त दुई टाइपको हुने गर्दछ, एउटा सिङ्गल अल्फाबेटिकल सिरिज भने अर्को के छ, डबल अल्फाबेटिकल सिरिज छ। आज डबल अल्फाबेट सिरिजको विषयमा यो कक्षामा हामीले छलफल गराइसकेका छौँ। बुझ्नु भएको छ कि छैन जस्ताको तस्तै यहाँहरू भाइ बहिनीहरूलाई सोध्न गएको छु। आजको क्लासमा केही गाह्रो भएको छ? आइक्यू पढ्दा रमाइलो छ कि बोर छ? त्यस्तै रमाइलो गरी तपाईँले पनि पढ्न चाहनुहुन्छ भने बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतलाई हर बखत सम्झिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि हजुरहरू हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने 083521957 र 9858072088 र 9858072087को बाटो भएर पनि भेटघाट गर्नुहुन्छ भन्ने आशा राख्दै युट्युबमा गइसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र मनपर्छ भने साथीलाई सेयर गर्न पनि नभुल्नुहोला। साथसाथै फेसबुक पेजमा गइसकेपछि लाइक, कमेन्ट, सेयर र टिकटकमा गइसकेपछि नि लाइक, कमेन्ट र सेयरको अपेक्षा गर्दै यो क्लासमा बस्नुभएका 11:15 बजेसम्म पाल्नुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अनलाइनको माध्यमबाट हेर्नु सम्पूर्ण आदरणीय अभिभावकजीहरू, शिक्षक मित्रहरू, यसै गरी हाम्रा पुराना तथा नयाँ विद्यार्थीहरूलाई पनि यही स्थानबाट हस्त नमस्कार भन्दै फेरि अर्को अध्यायमा भेटघाट गरौँ। जय हो, शुभ दिन, शुभ सन्ध्या।